अब रह्यो वर्षाको पानी। वर्षाको पानीलाई जुन तरिकाको एउटा तपाईँको अटो रिजर्भ गर्ने सिस्टम, जुन पानीलाई तपाईँको बर्खा मासमा चाहिँ यसलाई पानीलाई भेला गरेर अरू बेला सदुपयोग गर्ने सिस्टम नेपालमा खासै प्रयोगमा आइसकेको छैन। अब त्यो बेला हाम्रा बाबुबाजेको पालामा जस्तो सफा सुग्घर मुहानहरू अब पाउन सकिँदैन। त्यो छङ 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 बजेको झरना जहाँबाट कल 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 मिठो पानी, जुन पानी हामीले पिउँदाखेरि पनि त्यो पानीले आनन्द दिन्थ्यो, त्यो पानीले हामीलाई भोक प्यास पनि मेटाउँथ्यो। तर त्यो खालको पानी अब त छैन, किनभने कहीँ कतै पनि मान्छे खाली छैन, सारा संसार मान्छे भरिसकेका छन्, जसले गर्दा सारा मुहानहरू फोहोर भइसकेका छन् भने अब त्योबाट पाउने अब फेरि पनि हामीसँग विकल्प त अरू छैन। हामी सबैजनाले हिमालको पानी बोकेर ल्याएर खान त सक्दैनौँ, सम्भवै छैन।
सम्भवै छैन।
हामीले पिउने पानी भनेको या त हामीले ट्युबवेलको अथवा हामीले घरमा गाडेको इनारको हुनसक्ला, अथवा बोरिङ गरेको छ भने बोरिङबाट आएको पानी हुनसक्ला, अथवा नेपाल सरकारले उत्पादन उपलब्ध गराएको पानी, या त खोलालाई एउटा तपाईँको ड्याम साइट बनाएर अथवा त्यसलाई तपाईँको पानीलाई जमाएर तपाईँको एउटा गाउँभरि अथवा विभिन्न ठाउँमा जुन तपाईँको सप्लाई गरिरहेको पानी हुनसक्छ, होइन? अथवा नेपाल सरकारकै परियोजना अन्तर्गत पनि तपाईँको पानीलाई बोरिङ गरेर त्यसलाई फिल्टर गरेर अनि तपाईँको धारा मार्फत पठाएको, यिनै त हो, योभन्दा त विकल्प त छैन।